लगातारको वर्षाले गएको पहिरोमा परी बागलुङ र गुल्मीमा गरी 12 जनाको ज्यान गएको छ। पहिरोको कारण बागलुङमा 6 बालबालिकासहित 8 जनाको तथा गुल्मीमा 4 जनाको ज्यान गएको हो। मंगलबार खसेको पहिरोमा बागलुङको बडीगार गाउँपालिका 9 बल घाँसमा खसेको पहिरोले 15 वर्षीय विधान परियार र 24 वर्षीय गङ्गा बस्नेतको मृत्यु भएको छ। घर पछाडि आएको पहिरो पन्छाउन गएका परियारलाई पहिरोले पुरेको हो। पहिरो पन्छाउने क्रममा उनको घटनास्थलमै मृत्यु भएको छ भने बस्नेतको पहिरोमा पुरेको अवस्थामा शव भेटिएको बागलुङ प्रहरीले बताएको छ। यस्तै बागलुङ वडा नम्बर 10 को आरूपाटा भन्ने स्थानमा खसेको पहिरोले स्थानीय जोगलाल बुढाको घर र गोठ पुरिँदा 7 वर्षका जुम्ल्याहा मालती बुढा र मधु बुढा, 13 वर्षका मनोज बुढा र 12 वर्षका अमन बुढाको पनि मृत्यु भएको छ। त्यही घरमा पुगेकी छिमेकी सन्जु विककी 6 वर्षीय छोरीको पनि मृत्यु भएको छ। घटनामा 59 वर्षीय मैती देवी विकको पनि मृत्यु भएको छ। यसैगरी गुल्मीमा पहिरोले घर बगाउँदा पुरिएर 4 जनाको मृत्यु भएको छ। गुल्मीको मोसीकोट नगरपालिका वडा नम्बर 1 विश्वनाथ स्थित विष्णु विक र हुकुम विकको घर पहिरोले पुरिँदा मंगलबार 4 जनाको मृत्यु भएको हो। पहिरोमा पुरिएर 67 वर्षीय हुकुम विक, उनका छोरा 46 वर्षका गोरे विक, हुकुमकी बहिनी 66 वर्षीय मसुरे विक र नातिनी 2.5 वर्षकी रिएन्सी विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ।